भोलि के हुन्छ मलाई थाहा छैन, यो संविधानै काम लाग्दैन। दुर्गा प्रसाईं भणुवा हो, उचाल्यो भनेर मैले भनेको कुरा बुझ्नु होला। एकै दिन सिंहदरबार वरिपरि र नि बालुवाटारको वरिपरि मान्छेले 50-50 जनाले आत्मदाह गरे भने के हुन्छ? ऊ ब्याङ्कले ठगेर आत्मदाह गर्न आउनुभएको अरे। नरुनुहोस् न, अब हाम्रो आवाज सुनिदिने कोही पनि थिएन। चुप लाग्नुहोस् न। मेरो मेडिकल कलेजको लागि मैले लडेँ, मैले मेडिकल बोकेर हिँडिनँ, मैले लडेँ, विद्रोह गरेँ। यो सिंहदरबारमा आगो लगाउनु त 2013को योजना हो, एनइडीको, अहिलेको होइन। 13 वर्ष पछाडि सिंहदरबारमा 2025मा आगो लगायो, 12 वर्ष पछाडि। र यी भनेका एउटै पैसाका दुईटा पाटा हुन्। एक दिन यो देश सकिँदैछ भनेर भनेको कुरा आज त्यही लाइनमा गयो। ढुक्क हुनुहोस्, बालेनजीले ढुक्क हुनुहोस् भन्नुहुन्छ, ढुक्क हुनुहोस्, त्यो स्थितिमा पुग्दैछ। दुबईका डान्स बारमा हाम्रा चेलीबेटीहरू नि डान्स गर्न पठाउने होइन, त्यहाँ नर्स पठाउन, त्यहाँ नर्स पठाउन। एउटा सांसद हुनु, सिंहदरबारमा जानु, मन्त्री हुनु त्यो ठुलो कुरा होइन। गाडी चढ्नु, 6 महिनामा मन्त्रीबाट उत्रिनु। म त हेर्नुहोस्, राज्यबाट यति भिक्टिम भएको मान्छे मैले आज भन्नै पर्छ। यतिको कार्यक्रम 5 स्टार होटलमा राखेर पत्रकार सम्पादकहरूलाई मैले बुझाउनु पनि पर्छ, उहाँहरूले बुझ्नु पनि पर्छ। अब लगभग लगभग दसैँ छेकामा यहाँ विदेशी सेना उत्रिँदैछ। दसैँमा सबैजनाले टिको लगाउँछन्, यहाँ विदेशी सेना उत्रिन्छ टिको लगाएको बेलामा। अनि दलाई लामा पनि यहाँ जन्मिन्छन्, त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ। अनि त्यतिखेर त्यस पछाडिको परिस्थिति हेर्नु होला। अब यो राइडर पनि अब बाहिर जान्छ। कृषिको काम गर्ने मान्छेहरूलाई दिउँ न रातो पासपोर्ट।
जेनजी आन्दोलनको स्टेप भन्नु होइन,
म तपाईँलाई भन्छु, सुन्नुहोस्, मलाई थाहा छ नि त्यो घटना त। म त्यो दिन अलिकति गाडीबाट उत्रेर 5 मिनट मात्रै उता गएको थिएँ भने म त्यहीँ लड्ने थिएँ।
तपाईँ पक्राउ परेका भोलिपल्ट यो आन्दोलनै सुक्छ के भन्नु?
होइन, यस्तो हुन्छ। मैले केपी ओलीलाई पनि त अस्ति थुने बेलामा हेरेँ नि कति थियो त, बरु मेरो पालामा त देशभरि टायर बलो। म नमस्कार भन्न चाहन्छु एकमुष्ट सबैजनालाई नमस्कार मैले भने। हामीले 79 साल फागुन 1 गते महाराज धीराजको हातबाट पानसमा दियो बालेर मेचीको किनारमा बाट शान्तिका दूत परेवा तथा पानसमा दियो बालेर हामीले यो अभियान सुरु गऱ्यौँ। त्यतिखेर हामीले सुरु गर्दाखेरि यो देशको सबैभन्दा ठुलो समस्या भनेको एउटा बेरोजगारी, दोस्रो भ्रष्टाचार, तेस्रो ब्याङ्क वित्तीय संस्था लघुवित्त र सहकारीका कारणले महिलादेखि लिएर सम्पूर्ण गाउँका मान्छेहरू, व्यापारी व्यवसायीहरू प्रताडित। यो देखेर हामीले राजालाई साँची राखेर हामीले यो अभियान सुरु गर्दाखेरि महाराज धीराज पनि छक्क पर्नुभयो। मञ्चमा राखेर लघुवित्त र सहकारीको कुरा गर्दाखेरि सरकार पनि छक्क पर्नुभयो। जतिखेर हामीले यो अभियान सुरु गऱ्यौँ त्यतिखेर ब्याङ्कको ब्याज 18 देखि 24% थियो। यहाँ सबैजनाले ऋण लिनुभएको छ, सबैजनाले गाडीको किस्ता तिर्नुभएको होला, मोटरसाइकलको किस्ता तिर्नुभएको होला, घरको किस्ता तिर्नुभएको होला, कोही होटल चलाउनुहुन्छ होला, कोही व्यवसायी हुनुहुन्छ होला। नहुँदा पनि सबैजनाको 5 लाख, 10 लाख, 20 लाख, 50 लाख ऋण होला। त्यतिखेरको स्थिति के थियो र हामीले अभियान सुरु गरे पछाडिको स्थिति के थियो? के भयो? 6 महिना पछाडि हामीले त सिंहदरबारमा छिर्नु परेन मान्छेलाई। हाम्रो अभियानले त 6 महिना, हामीले अभियान सुरु गरेको 6 महिना पछाडि नै राहत दिन थाल्यो। आज एकल अङ्कमा पनि 5%मा ब्याज आइसक्यो। त्यो कसको then? मैले केही पत्रकारहरूलाई सोधेँ, होइन त्यो त डिमान्ड र सप्लाईको कुरो भनेर भन्नुहुन्छ क्या। डिमान्ड र सप्लाई भनेको के हो त? हामीले पनि बुझेका छौँ, उहाँहरू त एउटा लेख्नु मात्रै हुन्छ, हामी त सबै कुरै चलाउँछौँ। 5000 मान्छेलाई रोजगारी दिएको छ, डिमान्ड पनि के हो, सप्लाई पनि के हो थाहा छ। र मलाई त्यतिखेर के भनियो भन्दाखेरि केही सेलिब्रिटीहरूले, एक्टरहरूले लोन लिखा भनेर नाम राखे। मैले हिजो असार 32 गते हिजोसम्मको मैले यहाँ देखाएँ, कर पनि मेरो क्लियर, ब्याज पनि क्लियर। म आज नेपालमा नेपालीहरूमा सबैभन्दा अब्बल र मेची अञ्चलको चाहिँ के हो भन्दाखेरि सफल व्यवसायी हो। म आफूलाई त्यो प्रमाणित गर्न चाहन्छु र प्रमाणित पनि गरेको छु। अब भोलि के हुन्छ मलाई थाहा छैन, भोलि त कसैलाई थाहा छैन नि त। मैले उठाएको जम्मा दुईवटा कुरा, एउटा आर्थिक कुरा हो, एउटा भूराजनीतिक कुरा हो। म राजनीति गर्ने मान्छेहरूलाई के भन्छु भनेदेखि तपाईँहरू यति दुईवटा कुरा बुझ्नुहोस्, देशको आर्थिक स्थिति र भूराजनीतिक बुझ्नुभयो भने अनि मात्रै राजनीतिक सफल हुन्छ। नभए एउटा सांसद हुनु, सिंहदरबारमा जानु, मन्त्री हुनु ठुलो कुरा होइन गाडी चढ्नु, 6 महिनामा मन्त्रीबाट उत्रिनु, अनि त्यहाँबाट फुटपाथमा हिँड्नु, पूर्व मन्त्री हुनु, त्यो त्यसको लागि किन त्यो कुनै आवश्यकै छैन। हामीले त्यो कुरालाई मध्यनजर गरेर हामीले यो कुरा उठायौँ र हामीले स्थापित पनि गर्दै आयौँ। हामीले हिजो 18 देखि 24%को ब्याज आज 6%मा ल्याएँ कि ल्यायौँ? ल तपाईँहरू भन्नुहोस् त, कसो कारणले आएको, कसो कारणले भन्नुहोस् त रमेशजी? काकालाई पनि थाहा होला, काका पनि त्यत्रो ल क्याम्पस ऋण त होला थोरै बहुत। हिजो 1 करोडको 18 लाख तिर्नु पर्थ्यो एक वर्षमा, आज 1 करोडको 6 लाख रुपियाँ तिर्नुपर्छ। 12 लाख त जोगाइदियो नि दुर्गा प्रसाईले। सिंहदरबारमा आगो लगाउनेहरूले, 28 सालमा मान्छे काट्नेहरूले त्यो जोगाइदिए, त्यो जोगाइदिएन नि। हामीले मान्छे काट्नु परेन नि। हामीले पानसमा दियो बालेर राजाको हातबाट परेवा उठाएर शान्ति तरिकाले पनि, भगवान् बुद्ध जन्मेको देश हो नि, हामीले त्यो गर्यौँ, जनतालाई राहत दिने काम गर्यौँ। यही सिलसिलामा म त हेर्नुहोस्, राज्यबाट यति भिक्टिम भएको मान्छे मैले आज भन्नै पर्छ। यतिको कार्यक्रम 5 स्टार होटलमा राखेर पत्रकार सम्पादकहरूलाई मैले बुझाउनु पनि पर्छ, उहाँहरूले बुझ्नु पनि पर्छ यो कहाँबाट सुरु भयो भन्ने कुरा। अघि मैले देखाएँ पनि। अब लगभग लगभग दसैँ छेकामा यहाँ विदेशी सेना उत्रिँदैछ। दसैँमा सबैजनाले टिको लगाउँछन्, यहाँ विदेशी सेना उत्रिन्छ टिको लगाएको बेलामा। अनि दलाई लामा पनि यहाँ जन्मिन्छन्, त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ। अनि त्यतिखेर त्यस पछाडिको परिस्थिति हेर्नु होला, त्यो परिस्थितिबाट जोगाउने कि नजोगाउने, जोगाउने कि नजोगाउने? सबैजना बोल्न डराउने। होइन किन डराएको? म त छक्क लाग्यो। जन्मेको किन मर्नलाई होइन? मृत्यु त नितान्त हो नि, आज हो या भोलि हो, नितान्त हो मृत्यु। मृत्यु भनेको यस्तो एउटा चिज हो, अमृत हो, जहाँ गएर सुतिन्छ नि त्यहाँबाट केही पनि थाहा हुँदैन। त्योभन्दा अमृत, त्योभन्दा आनन्दको चिज के छ? आज नेपालीहरू हर कोही यहाँ, हर कोही यहाँ के सोचेको छ भन्दाखेरि मरिन्छ भन्छ। दिनै पछि मरेका त छन् नि नेपाली, कुन चाहिँ बाँचेका छन्? भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो। हो काका, के हो यो? भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो? मैले यो अभियान किन सुरु गरेँ? यो अभियानको जिस्ट कुरा के छ भने संसारको सबैभन्दा राम्रो देश नेपाल हो नि। नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल हो काका, तपाईँ हामी जन्मेको अञ्चल। त्यसको पनि सबैभन्दा राम्रो विकसित जिल्ला झापा जिल्ला। झापा जिल्लामा एक बिहानी कस्तो समाचार आयो, तिनटी चेलीले बयरको रुखमा झुनिएर एकैचोटि आत्महत्या गरे, 20 वर्ष 21 वर्षका चेलीहरूले। यो के हो भन्दा लघुवित्त र सहकारीको पीडा खप्न नसकेर एउटा चेलीले 15,000, एउटाले 45,000, एउटाले 60,000 रुपियाँ पैसा तिर्न नसकेर यो धरती छोड्न पर्यो। त्यस पछाडि दुर्गा प्रसाईको मन मानेन। अर्को कुरा, प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्दा मैले गरी खान पाइनँ भनेर आत्मदाह गरेँ। मैले त्यतिखेरै भनेको थिएँ, यो कुनै एलिट वर्गको बर्थडे केकको क्यान्डलमा आगो लागेको होइन, यो मान्छेले शरीरमा आगो लगाएको छ। यो संसदीय व्यवस्था यो फ्याँक्नुपर्छ, यो व्यवस्थै फ्याँक्नुपर्छ, यो संविधानै काम लाग्दैन। त्यसको श्रृङ्खला अस्तिको दिनसम्म हेर्नुहोस् कतिजनाले नेपालमा आत्मदाह गरे। यो श्रृङ्खला भनेको अमेरिकामा 100 वर्ष अगाडि भएको थियो, यसलाई the great depression भन्छ। त्यो 10 वर्ष अमेरिकामा चलेको थियो। यो मजाक गरेको छैन मैले, अमेरिकालाई त कन्ट्रोल गर्यो, तर यहाँ कन्ट्रोल गर्ने स्थिति छैन। यो कुरा पत्रकार मित्रहरूले बुझ्नु होला। यो धेरै अप्ठ्यारो कुरामा पुगेको छ। आज आत्मदाह मैले आज भन्दैछु, फेरि यो भन्दै गर्दाखेरि के भन्लान् भनेर, कुनै दिन एकै दिन नि सिंहदरबार र सर्वोच्च सिंहदरबारमा जसरी आगो लाग्यो, सिंहदरबारको भौतिक संरचना त आगो लगाएर सके, तर भित्र पनि अहिले सिस्टम सिध्यायो।
त त्यही जब सिद्धिन्छ नि, जब धर्म सिद्धिन्छ, जब संस्कृति सिद्धिन्छ, जब मान्छे अप्ठ्यारोमा पुग्छ अनि डिप्रेसनको शिकार बन्छ, एकै दिन हेर्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। हुनसक्छ मैले यो बोल्दै गर्दाखेरि साइबर पनि लाग्न सक्छ, दुर्गा प्रसाईं भणुवा हो उचाल्यो भनेर। मैले भनेको कुरा बुझ्नु होला। एकै दिन सिंहदरबार वरिपरि र नि बालुवाटारको वरिपरि मान्छेले 50-50 जनाले आत्मदाह गरे भने के हुन्छ? के हुन्छ? त्यो थेग्न सक्छन्? त्यो स्थितिमा आज नेपाल पुगेको छ। कोही नबोल्ने, म बोल्नलाई आउन खोज्छु, एयरपोर्टबाट समातेर पुलिसले घरमा पुर्याउँछ। गजब छ, कति साह्रो डराएको। मेरो कारणले त उनीहरूले डराउनु पर्दैन नि, तिमी राम्रो काम गर न, तिमीलाई भोट दिएर पठाएको त छ जनताले। हिजो 32 गते होइन, आज साउन 1 गते। आजदेखि के के लागू भयो नेपालमा? ओ ब्याङ्कले ठगेर आत्मदाह गर्न आउनुभएको अरे। बस्नुहोस् बस्नुहोस्, ल भन्नुहोस् यो स्थिति के हो? नरुनुहोस् न। अब यो त एउटा कुरा के छ भने म हरेक ठाउँमा जान्छु काका, यही देख्छु, यही आउँछ। जनकपुर जान्छु त्यस्तै हुन्छ, वीरगञ्ज जान्छु त्यस्तै हुन्छ, गढीमाई जान्छु त्यस्तै हुन्छ, जहाँ कार्यक्रम गर्न गयो त्यही छ। यो त प्रतिनिधि पात्र मात्रै हो। तपाईँको 60% मान्छेले यो देशमा घर बार विहीन हुँदैछन्। करिबन करिबन 1 करोड मान्छे सुकुम्बासी हुँदैछन्। यो कुरा मजाक गरेको छ कि यिनीहरूले, मजाक गरेको छ। मैले भने नि, हरेक नेपालीहरूले महिलाहरूको झोलामा के हुन्थ्यो? महिलाहरूको झोलामा एउटा सानो ऐना हुन्थ्यो, लिपस्टिक हुन्थ्यो, एउटा काइँयो हुन्थ्यो। आज महिलाहरूको डोर, तपाईँले बुझ्नु होला, महिलाहरूको झोलामा डोरी हुन्छ, पेट्रोल बोकेको हुन्छ। यो स्थिति हो नेपालको। साँच्चीको चित्र यो, साँच्चीको पिक्चर यो। आर्थिक स्थिति यति नराम्रो रहेछ नि, दयनीय भएको छ नेपालीहरूको। ल हेर्नुहोस् त, यस्ता चेलीबेटीहरू यसरी रोएर हिँडेका छन्, घर छैन उहाँहरूको, ब्याङ्कले लिलाम गर्यो। अब जाने कहाँ? खोलाका डिलमा गयो सरकारले डोजर लाउँछ, घरमा गयो ब्याङ्कले चाबी लगायो, जाने कहाँ? यसको समस्याको समाधान हुनु पर्दैन। उहाँहरूको गार्जेन को? सरकार होइन। जसले खान पाउँदैन, जसले लाउनु पाउँदैन, जसको घर छैन, त्यसको को हो भन्दाखेरि सरकार होइन। त्यसैको लागि हो नि हामीले कर बुझाएको, हामीले ट्याक्स बुझाएको। मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही आवाज उठाउँदा राजा पनि छक्क पर्नु भएको थियो। र मलाई के भन्यो भने लोन नतिर्ने, धेरै ठुला ठुला मिडियाहरूले लेखे, माफिया भनेर लेखे। बाबा म माफिया होइन, म उहाँहरू जस्तो मान्छेको नि सिन्दुर नपुसियोस्, परिवार नचलोस्, घर नबिग्रियोस् भनेर लागेको। मेरो त म एउटा भाग्यमानी मान्छे हो क्या, मकेबारीमा जन्मेको काइँलीको छोरो, रियल्ली भन्छु। तर आज मसँग सब कुछ छ, घर छ, गाडी छ, छोरा छ, बुहारी छ, छोरी छ, नाति छ, सब कुछ छ। तर हुँदा हुँदै पनि नि म आज सबैभन्दा दुखी छु। किन छु भन्दाखेरि माया मात्रै लाग्छ, माया मात्रै लाग्छ मसँग। रियल्ली भन्छु, म यहीँबाट भन्छु काका, यदि यो सरकारले उहाँहरूको ऋण मिना गर्छ, उहाँहरूलाई बचाउँछ भने म मेरो आधी सम्पत्ति म यहीँबाट लेखेर दिन तयार छु। मलाई सम्पत्ति चाहियो होइन। अब कति बाँच्नु छ, धेरै खाइयो भने 20 बोरा चामल खाइएला, चामलै खाँदा। त्यसले गर्दाखेरि अब यो सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि लघुवित्त, सहकारी, bank, finance, development bank, insurance, reinsurance, यति मात्रै होइन, सेयर मार्केट त्यति मात्रै कहाँ हो र? विदेशमा गएर हाम्रा चेलीबेटीहरूले आफूले बेचिएर कमाएर पठाएको पैसा पनि त्यही 16 परिवार तस्करहरू, 10 परिवार नेपाली र 16 परिवार मारवाडीहरू छन्। मैले फेरि सबै मारवाडीलाई भने होइन, मारवाडीहरूभित्र पनि मारवाडीले सिद्ध्याएको छ क्या, ती मारवाडीहरू मसँग कन्ट्याक्टमा छन्। मैले यो भनेको नेपालको डिप स्टेट हो, यसलाई टुक्र्याउन, छुटाउँ। काकाले पनि बोल्नुहुन्छ नि कहिले कहिले, काकाले त 10 परिवारमा छ भनेर पहिला भन्नुभएको थियो। 16 परिवार मारवाडी र 10जना नेपालीको हातमा हामी सबैको उहाँहरूको भविष्य छ। यो कुरालाई काटौँ न, यो कुरालाई काटेर कमसेकम उहाँहरूलाई बचाउँ भनेर म लागेँ। म उहाँहरूलाई नै बचाउने हुँदाखेरि आज 14 पल्ट जेल परेँ। सर्वोच्च अदालतले त मलाई तपाईँको चाहिँ नि 13 पल्ट त काका यो नेपालको इतिहासमा बन्दी प्रत्यक्षीकरण रिटबाट छोडेको इतिहास यत्रो एउटा यज्ञमूर्ति बन्जाडेको मात्रै आउँथ्यो जहिले, अहिले हरेक रिटमा दुर्गा प्रसाईं भनेर आउँछ। यज्ञमूर्ति बन्जाडे, यज्ञमूर्ति बन्जाडे अरे यो हाम्रो उसको हो, यो कमल खोलामा मारे नि, यो कमला खोलामा, होइन होइन कसको पनि नाम आउँछ, होइन एकजना त्यतिखेर पञ्चायती व्यवस्थामा हो उनीहरूको आउँथ्यो, अहिले मेरो मात्रै आउँछ। दुर्गा प्रसाईको बन्दी प्रशिक्षण रिटको विषयमा बहस हुन्छ। र मैले आज जतिखेर पोलिटिक्स बुझेँ, पोलिटिक्स बुझिसकेपछि मैले सबै पत्रकार कान्तिपुर भयो, नागरिक भयो, नागरिकको गुणराज लुटेल दाई भयो, कान्तिपुरको त्यतिखेर नारायण वाग्ले भयो, हाम्रो रातो पार्टीको ओम शर्मा भयो, सेतो पार्टीको अमित ढकाल, इन्टायर मैले ठुलो पत्रकार, त्यतिखेर त यो युट्युबहरू त्यत्रो थिएन, हाम्रो आवाज सुनिदिने कोही पनि थिएन। अनि त्यतिखेर मैले यो गोविन्द केसी भनेको यस्तो चिज हो, गोविन्द केसीलाई यसरी उत्पत्ति गराइँदैछ भनेर चाहिँ मैले भने। आज गोविन्द केसीकै जगमा के भयो भन्दाखेरि हुँदै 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 गोविन्द केसीलाई अनसन सुताइयो, माइतीघर मण्डलामा कागजको टोपी लगाएर मान्छे बसे, उज्जवल थापाहरू, बाबुराम भट्टराईहरू साइन गर्ने। आज त्यही गोविन्द केसीको वरिपरिका मान्छे सिंहदरबारमा आगो लगाएर, तपाईँको संसद भवनमा आगो लगाएर आज सर्वोच्च अदालतमा सिंहदरबारमा आज राज गरिरहेछ। उहाँहरूको सुनवाई हुँदैन। मैले यही स्टेजबाट चुनाव हुनुभन्दा 4 महिना अगाडि माघ 4 गते यो देशमा त्यतिखेर बालेन उठ्ने कुरा थिएन नि, बालेन मेयरै थिए। यो बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो। मैले माघ 4 गते भनेको छु नि, बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला सुकुम्बासीलाई लात हानेर खेच्छन् है। यहाँ नेपाली जनतासँग मतलब छैन, यहाँ कसरी हुन्छ दलाई लामा जन्माउने, विदेशी सेना ल्याउने, दलाई लामा जन्माउने, चाइना र नेपालमा युक्रेन र रसियाको युद्ध जस्तो गराउने। नेपाली जनताले जब यहाँ चाइनाका रकेट लन्चर र चाइनाका ती अस्त्र झर्न थाल्छन् नि, त्यतिखेर यो भिडियो तपाईँहरूले राख्नु होला है, लगभग लगभग तपाईँहरूले राख्नु होला। अनि त्यहाँबाट के भन्छन्, किन बोलेको यस्तो कुरा, तँलाई त सिद्ध्याउँछ। अनि दिनै पछि सिद्धिनुभन्दा एकपल्ट सिद्धिँदा सकिहाल्छ। कुन चाहिँ बाँचेको छ? घरमा न छोरो छ न छोरी छ, विदेशमा छन्, बाँचेका चाहिँ को छौ भन्छु, को चाहिँ बाँचेको छ? तातो पानी तताएर खान दिने छोरा बुहारी छैन, घरमा छन्। अनि यस्तो भएर बाँच्नुभन्दा बरु मरेकै निको भनेर म चाहिँ यो आन्दोलनमा लागेको। अब यही सिलसिलामा यो काका आजभन्दा 15-18 वर्ष अगाडि होला, the ghost भन्छ क्या, पाकिस्तानको कराचीमा ठ्याक्कै दाउद इब्राहिमको टिमले के गर्यो भने मिडियाको घर घरमा लगेर यस्तै गरेर गेटमा गाडी राख्यो। यो कुरो बुझेको छैन साथीहरूले। यो देशमा सिंहदरबारमा सर्वोच्च अदालतमा दुईटा कम्पनीको पैसा आयो क्या, डी कम्पनीको, दुईटा डिडी कम्पनीको, एउटा दाउद इब्राहिम कम्पनी, एउटा दलाई लामा कम्पनी। उसैको योजना अनुसार चल्दैछ। रवि लामिछानेलाई बुटवल जेलबाट किन तपाईँको चाहिँ नक्खु कारागारमा लगाइयो भन्दा त्यहाँ इनुस अन्सारी थियो, आइएसआईको मान्छे जसले नक्कली नोटको कारोबार गर्थ्यो, त्यहीँबाट सबै इनुस अन्सारीबाट सेटिङ भएर तपाईँको अहिले इनुस अन्सारी 15 लाख रुपियाँ धरोटीमा भर्खर छुटेर अन्डरग्राउन्ड भएको छ भर्खर। यो कुरा कसैले खोल्दैन, मैले खोल्दैन। धेरै भए त्यही होइन, धेरै भए मार्ने होइन, त्यति होइन, अरू कुरा केही होइन नि।
हामी पनि के चाहन्छौँ भने नि, मेरा नाति पनातिले पनि भोलि पर्सि के भन्नु भनेदेखि नि, मेरो हजुरबाउ एउटा मर्द थियो, नामर्द थिएन, लड्थ्यो, जुझारु थियो, योद्धा थियो। म उहाँहरूलाई यसरी नरुनुहोस् भन्छु। आमा भनेको चिज त संसारमा सबैभन्दा ठुलो योद्धा भनेको आमा हो। मैले यो अनुभव गरेको छु। मेरो प्रोजेक्टहरू, मेरो मेडिकल कलेज खान खोजेको होइन, मैले मेरो मेडिकल कलेजको लागि, चुप लाग्नुहोस् न, मेरो मेडिकल कलेजको लागि मैले लडेँ, मैले मेडिकल बोकेर हिँडिनँ, मैले लडेँ, विद्रोह गरेँ। एउटा आमाले आफ्नो बच्चा जोगाउनको लागि नि ऊ घाइते हुन्छ, ऊ भोकै बस्छ होइन। आज देश जोगाउनको लागि नि मैले के समर्पण गर्नुपर्छ यो राष्ट्र जोगाउनको लागि, म त्यसमा पत्रकार मित्रहरू र बुद्धिजीवीहरूसँग म सहयोग माग्नलाई र छलफल गर्न मात्रै आएको। यहाँ मैले यति गरेको, मैले अरू कुरा मेरो के पनि छैन, मेरो कुनै स्वार्थ पनि छैन, मेरो अरू कुनै स्वार्थ होइन। मलाई चुनावमा उठौँला, भोलि दुर्गा प्रसाई तैँले चुनावमा उठ्नुपर्छ भनेर घरमै लिन आयो भने, तैँले पिएम हुनुपर्छ भनेर अस्ति त गाडी नै पठाएको हो नि त आर्मीहरूले, पठाएको, मैले त्यागेको होइन। भोलि फेरि जनताहरूले मलाई आउनुहोस्, तपाईँ चाहिन्छ, तपाईँ आवश्यक हो भन्यो भनेदेखि ठिक छ, जाउँला। तर नेपालको आजको स्थिति के हो त? हेर्नुहोस्, आज साउन 1 गतेदेखि के केमा कर लाग्यो? स्वास्थ्यमा कर 3%, शिक्षामा 3%, बिजुलीमा 13%, पानीमा 13%, सरकारी स्कुलमा इन्कम ट्याक्स, अब अरू राइडरमा सुद्धा 5% हो, त्यो राइडर छ नि मोटरसाइकल कुदाउने बिचरा, त्यसमा 5%। अब 7,000 जति युट्युबरहरूको लागि चाहिँ नि तपाईँको के गरेको छ भन्दाखेरि खारेजी, 7,000 युट्युबरहरू, तपाईँहरूको पनि खारेजी हुँदैछ कतिजनाको। त्यस पछाडि 90,000 भन्दा बढी करारमा रहेका कर्मचारीहरूको तपाईँको लेखाजोखै छैन, तिनीहरूलाई लात। अब त्यति मात्रै होइन, झापामा 20,000 बिघा चिया बगान। आज झापा जिल्ला भनेको चियाले चिनिएको ठाउँ हो नि। इलाम भनेको ताप्लेजुङ, इलाम, पाँचथर, हाम्रो मेची अञ्चल भनेको अलैँची, अम्लिसो, दुध होइन, ओलान, आलु, अकबरे, अदुवाले चिनिएको हो नि त, चिया बगानले चिनिएको हो नि त। अब झापाको 20,000 बिघा चिया बगान काका बन्द भयो, 1 लाख मजदुर आज बेरोजगार भए। हिजोदेखि नेपालबाट रड र सिमेन्ट जान्थ्यो भारत, त्यो पनि बन्द भयो, बन्द भयो। अनि अस्ति मैले बालेनजीले इटरीमा बोल्दै गरेको सुनेको थिएँ, इटरीमा पहिला भोट माग्न जाँदा यहाँका किसानहरूले माथि तेह्रथुमको टमाटर खानुपर्छ, बोर्डर पारीको टमाटर होइन, सब्जी खानुपर्छ माथिको काउली, ताप्लेजुङको काउली भन्थे। अहिले भाउ नपाएर काउली र बन्द, काउली र टमाटर खाने मान्छे जम्मै खाडी गइगए। 10 रुपियाँ किलोमा बिक्री हुनु छोडेछ काउली र टमाटर। अनि माइती घरमा मन्डेलामा ल्याएर फ्याँकिदिएछ। आजको स्थिति यो होइन, आजको स्थिति यो हो नि। काठमाडौँका सुकुम्बासीहरूलाई लात हानेर खेदेपछि आज घरमा भाँडा मान्छे पनि पाउँदैन, भारी न्यु रोडमा भारी बोक्ने मान्छे पनि पाउँदैन। यहाँ मेरो भाइ एउटा व्यापारी छ, राम्रै होलसेल गरेर बसेको, अहिले बोनी हुँदैन अरे, होइन भाइ? बोनी हुँदैन अरे, भारी बोक्ने मान्छे पाइँदैन होइन? हेर्नुहोस् नेपालको स्थिति, यथार्थ स्थिति त मैले बुझाइदिएँ नि। बुझाएपछि मैले आज पत्रकार साथीहरूसँग धेरै ठुलो आश गरेको थिएँ। यहाँ भूषण दाहाल आउनुहुन्छ, गुणराज लुइटेल आउनुहुन्छ, प्रतीक प्रधान आउनुहुन्छ, छन् नि त अब सेलिब्रेटी पत्रकार हो नि त। हिजो त गोविन्द केसी गडापै कानमा बोकेर हिँड्यो उहाँहरूले। नागरिकमा कस्तो आउँथ्यो भने नि, गोविन्द केसीले आज गोविन्द केसीको जन्मदिन रहेछ, सबैलाई शुभकामना दिनुभएको छ, गहभरि आँसु भनेर आउँथ्यो काका नागरिकको अगाडि नि। अनि मलाई चाहिँ तल माफिया, दुर्गे प्रसाई माफिया भनेर लेख्थे। हिजो मैले गुणराज दाईलाई फोन गरेर भन्दाखेरि, दुर्गाजी तपाईँले भनेको कुरा त ट्याक्कै पुग्यो त हो। अमेरिकन एउटा पत्रिका कुनले पो अरे आनन्द, कुनले? होइन होइन, द को त्यो तपाईँलाई पठाएको छ। अनि उहाँले नै भन्नुभयो तपाईँले भनेको कुरा त ट्याक्कै पुगेको थियो दुर्गाजी भने, कसरी थाहा पाउनुहुन्छ तपाईँले? अनि म माथि पाथिभराको फेदमा जन्मेको म त्यो माताको शक्ति छ मलाई भनेर भने क्या मैले बोले। यी आज मैले देखाएँ नि काका जति कुरा, यी त संक्षिप्त मात्रै हुन्, यी संक्षिप्त मात्रै हुन्। यो सिंहदरबारमा आगो लगाउनु त 2013 को योजना हो, एनइडीको, अहिलेको होइन। 13 वर्ष पछाडि सिंहदरबारमा 2025मा आगो लगायो, 12 वर्ष पछाडि 2013 को बच्चा प्रयोग गरेर सिंहदरबारमा आगो लगाएर त्यति लामो प्लानिङ गरेर चाहिँ यहाँ गरे। अब यहाँ गएर हाम्रो साथीहरूले बुझ्दै बुझ्दै यहाँ आएको छ, सबै हामीले डिटेल देखाइदिएछ। अझ हामीसँग त एउटा प्रमाण के छ भन्दाखेरि नि तपाईँको प्रेजेन्टेसनै गरेको ऊ छ, यसरी यहाँबाट छिर्ने, यसरी छिर्ने, यसरी माथि ढोकाहरू खुल्ला गर्ने, त्यो त सबै यो त हाइड्रोजन त्यो अक्सिजनबाट चल्ने, त्यो अक्सिजन भएपछि चाहिँ वार वार जाने हुन्छ नि केमिकल। सिंहदरबारको हो, ती सबै झ्यालहरू खुल्ला थिए नि। कुन अरे त्यो पत्रिका?
Time journalist.
अमेरिकाको टाइम जर्नलिस्टमा दलाई लामाको कुरा आयो।
मिडियै पठाएको छ हिजो गुणराज दाइले।
ए गुणराज लुइटेल दाइले नै पठाएको छ।
बुढो मसँग पढे मान्छे फेरि।
ल ठिक छ। भनेपछि दुर्गाजी तपाईँले भनेको त ठ्याक्कै मिल्यो अरे। होइन, म गुणराज दाइलाई भन्दैछु कि अब के मिल्छ भन्ने कुरो मलाई थाहा छ, के हुन्छ भन्ने कुरो पनि। त्यसले गर्दाखेरि सम्पूर्ण बुद्धिजीवी, अब राष्ट्रवादी शक्तिहरू, विज्ञहरू, जो पढे लेखेको मान्छे हुनुहुन्छ, जो पिएचडी होल्डर हुनुहुन्छ, यहाँ हुनुहुन्छ नि धेरै किसिमको मान्छे हुनुहुन्छ, धेरै किसिमको मान्छे हुनुहुन्छ। अब राष्ट्रलाई तपाईँहरू जस्तो मान्छेको खाँचो छ, तपाईँहरू जस्तो मान्छेको खाँचो छ। तपाईँहरूले अब पनि खुट्टा उचालेर अघि बढिदिनु भएन भने यो राष्ट्रै रहँदैन, यो राष्ट्र रहँदैन। मैले त्यो चान्चुने कुरा भनेको छैन। र मैले भन्न खोजेको कुरो के छ भने सम्पूर्ण पत्रकारहरूलाई पनि के भन्न चाहन्छु भने कमसेकम हिजो त साथ दिनु भएन, हिजो साथ दिनु भएन, हिजो माफिया भन्नुभयो, अराजक भन्नुभयो, लोन लिँदा म तपाईँलाई एउटा नम्बर दिन्छु, उति ग्लोबल ब्याङ्क हो, दुर्गा प्रसाईले ब्याज तिरेको छ छैन बुझ्नु नि, छ त सबै कुरो पत्ता लागेको छ त। हिजो एउटा क्लिक मान्नु भन्नेले लेखेछ क्या, दुर्गा प्रसाईले अझै 2 अरब रुपियाँ होटलमा थप्दैछन् भनेर। अनि 2 अरबमा 5 स्टार होटल बन्छ, 1000 करोड लाग्छ 5 स्टार होटलमा, त्योसँग मतलब भएन नि, होटल कस्तो बनाउने भन्ने कुरो हुन्छ नि, त्योसँगको कुरो होइन नि त। त्यति कुरो उनीहरूलाई जान्दछन् भने दुर्गा प्रसाईले असार मसान्तसम्मको ब्याज तिरेछन्, मान्छे क्लिन गरेछन् भनेर लेख्दैन, फेरि लेख्दैन। भनेपछि यसरी नेगेटिभ फैलाएर पनि हुँदैन र एल्गोरिदम कब्जा गरेर हामीले त जतिखेर यो सरकार आयो, सरकार आउनुभन्दा 7 दिन अगाडि, यो सिंहदरबारमा आगो लगाउनुभन्दा 7 दिन अगाडि नै हामीलाई थाहा थियो। रवि लामिछाने, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ एक ठाउँमा आउने हुन्, गगन थापाले पार्टी महाधिवेशन गराउने हुन् र यी भनेका एउटै पैसाका दुईटा पाटा हुन्। एक दिन यो देश सकिँदैछ भनेर भनेको कुरा आज त्यही लाइनमा गयो। ढुक्क हुनुहोस्, बालेनजीले ढुक्क हुनुहोस् भन्नुहुन्छ, ढुक्क हुनुहोस्, त्यो स्थितिमा पुग्दैछ, पुग्दैछ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के छ भने हिजो बाँदरलाई त लिस्नु लगाइहाल्नुभयो पत्रकार मित्रहरूले, चढाइहाल्नुभयो माथि। अब त्यो भुइँमा उतार्ने काम पनि तपाईँहरूले गर्नु पर्यो नि। तपाईँहरू भनेको त एउटा समाजको ऐना हो नि, समाजको ऐना हो। तपाईँहरूलाई म के भन्छु भने अब केही पत्रकार साथीहरू त्यहाँ कनकमुनि दीक्षितकोमा कुदेको थाहा पाइन्छ क्या, कुदे कुन्द दीक्षित कनकमुनि दीक्षितकोमा कुदेको थाहा पाइन्छ। केही पैसाको लागि, केही पैसाको लागि राष्ट्रियतामाथि, राष्ट्र भनेको त आफ्नो आमा हो नि, आफ्नो छोरी हो नि। राष्ट्रलाई गद्दार गर्नु भनेको आफ्नो आमा बेच्नु होइन। राष्ट्र बेचेर, आफ्नो आमा बेचेर भात खानु अनि घर बनाएर बस्नुभन्दा बरु रुखको फेदमा बस्नु नि, के हो काका? सक्नुहुन्छ तपाईँ? हामी सक्छौँ? सक्नुहुन्छ तपाईँ? म त सक्दिनँ, म सक्दिनँ। अब ढिलो भयो, ढिलो नगरौँ।
सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउँ, मेरो कुरा त्यो हो। यहाँ चेलीबेटीहरूले गर्दाखेरि मलाई आज धेरै कुरा गर्ने मन थियो, यहाँ छेउमा रोएर बस्नुभएको छ। अब यहाँ फेरि म यहाँ अब मेरो काका हुनुहुन्छ, नेपालमा सबैभन्दा बढी पढेको मान्छे काका। अब उहाँभन्दा विज्ञ को छ त? अब उहाँले पढाउनु ल क्याम्पस एलएलएम को विद्यार्थी काका कहिले एलएलएम गरेर आउनुभएको काकाले? 33 वर्ष एलएलएम गरेर आउनुभएको हो, त्यो पनि अमेरिकाबाट होइन काकाले, इन्डियाबाट एलएलएम गरेर आउनुभएको। काकालाई कति अप्ठ्यारो, आफू एलएलएम गरेर आउनुभएको छ, अगाडिपट्टि बहस गर्नुपर्छ एसएलसी पास गरेका जजसँग। कति अप्ठ्यारो भयो होला, हो कि होइन? सायद त्यही भएर होला काकाले यो ल क्याम्पस नि अलिकति मैले यो गर्नुपर्छ भनेर भनेको। कति गाह्रो, मैले बुझ्छु नि कुरा त, बुझेको हो नि त काका मैले कुरो होइन। त्यसले गर्दाखेरि काकाले पनि अब केही कुरा त राख्नुहुन्छ यहाँ। सम्पूर्ण पत्रकार साथीहरूलाई म फेरि हतार गरेर क्यामेरा नउठाउनुहोस् र मसँग तपाईँहरूका केही क्वेसनहरू छन् भनेदेखि हरेक प्रश्नको उत्तर दिन म तयार छु। र गीतामा हुन्छ नि, गीतामा हरेक प्रश्नको उत्तर हुन्छ, म हरेक प्रश्नको उत्तर दिन तयार छु। होइन भने मैले अब काकालाई यो जिम्मा लाउन लाउँछु र म यहाँबाट
धन्यवाद। म चाहिँ दीपक गेवाली, रातोपाटीबाट। यहाँले धेरै कुरा भन्नुभयो, मैले दुईटा मात्रै जिज्ञासा यहाँ समक्ष प्रस्तुत गर्दछु। केही दिन अगाडि राप्रपाबाट अलग भएको एउटा समूह छ, त्यो समूहसँग यहाँको एकता प्रयास के भइरहेको छ, के गर्दै हुनुहुन्छ, त्यसको जिज्ञासा एउटा। अर्को भनेको तपाईँहरूको एजेन्डा राज संस्था फर्काउन सम्भव छ कि छैन? कतिपय मान्छेहरू समाज पछाडि फर्किन्छ र भन्छन्, तपाईँहरूले राज संस्था फर्काउन सम्भव छ कि छैन? र अर्को, यदि तपाईँहरू एकता प्रक्रियामा जाने हो भने तपाईँको प्रमुख प्राथमिक एजेन्डा कुन हो, राज संस्था अथवा हिन्दू राष्ट्र? धन्यवाद।
ए ल धन्यवाद तपाईँको क्वेसनलाई। तपाईँको पहिलो क्वेसन जुन राप्रपाबाट जुन राप्रपा त विस्थापनै भयो भन्छु म, विसर्जनै भयो। किनभने राप्रपा भनेको धवल शमशेर राणा हो, धवल शमशेर राणा भनेकै राप्रपा हो, मैले त्यही बुझे हो होइन। राप्रपामा एउटा इमान्दार मान्छे भनेको दुई चारजना इमान्दार मान्छे हुनुहुन्थ्यो, उहाँहरूले छोडिसक्नुभयो। यहाँ आज म एउटा ग्यावलीजी होइन, म हजुरलाई एउटा रमाइलो कुरा भन्छु। ग्यावलीजी, राप्रपालाई हुर्काउने, बढाउने, घर दिएर अफिस बनाउने मान्छे यहीँ हुनुहुन्छ अगाडि, उहाँलाई नै कारवाही गरेकै राप्रपाले। जसका जौँ खानु उसैका जुङ्गा मोल्नु भन्छ नि काका। दिल विकास राज भण्डारी, येलो पैगडा होटल दाइको, उहाँ जस्ता दिग्गज त्यागी मान्छेहरू हुनुहुन्छ। जस्तो हाम्रो मुकुन्द श्याम गिरी हुनुभयो, हाम्रो प्रज्वल बोरा जो दीपक बोराको दाइको विरासत बोक्नु भएको छ। रूपन्देहीमा इतिहासमा धेरै कालखण्डमा धेरै माओवादीले योभन्दा राम्रो मत ल्याएको हो नि, प्रचण्डले योभन्दा ठुलो माला लगाएको हो नि, हामीलाई थाहा छ नि। तर त्यस्तो बेलामा पनि दीपक बोराले जितेको क्या होइन। त्यो विरासत थाम्नको लागि पनि प्रज्वल बोरा आउनु भएको छ। प्रज्वल बोरा जस्ता मान्छे, धवल शमशेर जस्ता इमान्दार मान्छे, दिल विकास राज भण्डारी, अब मेरो त बुवा समानको मान्छे, अब हामीले त गार्जेनै पाएको छ, मुकुन्द श्याम गिरी भए हुनुभयो, लगायत हाम्रो सम्पूर्ण टिमहरू उहाँहरू अहिले हामी उहाँहरू मात्रै होइन, राष्ट्रवादी शक्ति जो छ नि, तपाईँ पनि आउन सक्नुहुन्छ राष्ट्रको माया हुने। किन पत्रकार मात्रै भएर बस्ने? राष्ट्र चलाउने, राष्ट्रलाई योगदान दिएर आउनु पर्यो नि, त्यसमा ठुलो कुरो भएन नि, योगदान हो। उहाँ जस्तो चेलीबेटी रुनु भएको छ। हाम्रो एजेन्डा त यहीँ आइसक्यो त। तपाईँले के भन्नु भने हाम्रो एजेन्डा त यहीँ छ, उहाँहरूलाई मुक्ति गराउनु छ, उहाँहरूको घर फिर्ता गराउनु छ, उहाँहरूलाई फेरि घरमा लगेर राख्नु छ, हाम्रो एजेन्डा यो हो। र अर्को कुरा राजाको कुरा तपाईँले गर्नुभयो। राजा हामीले ल्याउने कुरा होइन, राजा जुन दिन देशले खोज्छ नि त्यो दिन तपाईँ हामीले रोक्दा रोकिँदैन, त्यो दिन रोक्दा रोकिँदैन। राजा देशले खोजेको दिन आफै देश र जनताले खोजेको दिन नि थाम्छ, थाम्दैन। किनभने हिजो राजा लाग्ला यहाँ केही मिडियाका साथीहरूलाई लाग्ला गलतफहमी होला, केही दलका साथीहरूलाई लाग्ला हामीले हटायौँ। प्रचण्डको लडाइँ पनि हामीले बुझेको थियो, केपी ओलीको लडाइँ पनि बुझेको थियो, काङ्ग्रेस बिपीको उदय कहाँबाट भएको थियो त्यो पनि बुझ्या हो, राणा शासन कसले पल्टाएको त्यो पनि बुझिएको छ, जेनजी मुभमेन्ट राम्रो बुझियो, पिक्चरै देखाइदिएँ होइन। समय आएपछि नि राज संस्था आउँछ, गार्जेनको रूपमा हामीलाई राज संस्था चाहिन्छ भन्ने हो र देशले देशको आवश्यकता हो। एउटा कुरा राजाको विषयमा त्यो तपाईँ हामीले रोक्दा पनि रोकिँदैन। र म राजाको विषयमा के भन्छु भने त्यत्रो चासो लिनु पनि पर्दैन। राजा गएर दरबारमा बसेपछि उहाँ हाम्रो बिहामा पनि आउनु हुँदैन, मलाई पनि आउनु हुँदैन, हामीलाई ए भनेर भन्दा पनि भन्नु हुँदैन, केही त भन्नु हुँदैन। किन त्यो राजा चाहिँ यहाँ ऊ भयो भनेको? बाबुरामको जस्तो छुत्र पनि बोल्दैनन्, प्रचण्डको जस्तो, केपीको जस्तो, ऊ रवि लामिछानेको जस्तो ढाँट कुरा पनि गर्दैन। राजाको विषयमा हामीले टाउको नदुखाउँ। र अर्को कुरा के थियो तपाईँको? तिनवटा प्रश्न। एउटा हिन्दू राष्ट्रको कुरा। हिन्दू राष्ट्र भनेको चाहिँ कुरा के हो भने तपाईँको नेपालको भूगोलको नेपालको भूगोलको पनि त्यो गर्भगृहमा रहेको हाम्रो सनातनीहरूको, किराँत बौद्ध सहितको सनातनीहरूको यो भूगोल हो। संसारमा बुद्धिस्टहरूको राष्ट्र छ, क्रिस्चियनहरूको भेटिकन सिटीदेखि लिएर संसार राष्ट्र छ, मुसलमानहरूको राष्ट्र छ। हाम्रो चाहिँ हिन्दू राष्ट्र नहुने? तपाईँलाई मन पर्दैन हिन्दू राष्ट्र कि क्या हो मित्र? ए के बिग्रेको छ होइन? यो सनातनीहरूको हिन्दू राष्ट्र हो, हिजो थियो। र अर्को कुरा म के भन्छु भने तपाईँलाई म एउटा कुरा सम्झाउँछु। हिजो कुम्भ मेला लाग्यो नि, पोहोर 100 कति वर्षको त्यो मेला हो, 112 वर्षको त्यो मेलामा 8 देखि 10 लाख नागा थिए क्या। ती नागाहरू आज कहाँ छन्? ती नागाहरू भनेको पाकिस्तानको बोर्डरदेखि कामरू कामाख्या, पटनाको कामरू कामाख्यासम्म यो हिम श्रृङ्खलामा नि उनीहरू तपस्या गरेर बसेका छन्। ती साधुहरू हिँडेर गएको पनि देखिँदैन, हिँडेर आएको पनि देखिँदैन, कुनै बसमा चढेको पनि देखिँदैन। तिनीहरूले तपस्या गरेको भूमि हो क्या यो। त्यही भएर यो तपोभूमि, वेद लेखेको भूमि, वेद पछाडि नै आएको विज्ञान होइन काका? विज्ञानको गुरु वेद होइन। भनेपछि हामीले के बुझ्नु भने बुद्ध जन्मेको देश, माता जानकी जन्मेको देश र हाम्रो माता जानकीका तिनटै बहिनी, भगवान रामचन्द्रका तिनवटा भाइसँग बिहा भएको, भगवान रामचन्द्र स्वयंले आएर जनकपुरमा चाहिँ स्वागत गरेको यो देश हो नि त। यो चान्चुने भूमि होइन, तर यसलाई तलमाथि गरेको कारणले आज देखिराख्नु भएको छ त मान्छेहरू शरीरमा पेट्रोल खन्याएर संस्कृति र धर्म बिग्रेपछि आज घरमा छोराछोरी छैनन् कसैका। दसैँमा फुल, दसैँ आउँछ, कसको घरमा दसैँ छ? बारीका पाटाभरि मखमली र सयपत्री फुल्या हुन्छ काका। फुल टिपेर माला मास्ने गाँस्ने छोरी चेलीबेटी पनि छैनन्, फुल लाउने दाजुभाइ पनि छैन। बाबुआमा त्यहाँबाट चाहिँ नि दसैँ आएपछि रुन्छन् छोराछोरीको पर्खाइमा। फेसबुक र वालमा यो चल्छ। यही हो समाज, हामीले खोजेको समाज यो हो। त्यसले गर्दाखेरि हामी सबैजना एक ठाउँमा आएर राष्ट्र जोगाउँ, धर्म जोगाउँ, संस्कृति जोगाउँ। त्यो जोगिने बित्तिकै सबै कुरा जोगिन्छ। र हाम्रो एजेन्डा भनेकै मैले अघि भने नि, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू छन्। कमसेकम अहिले कालो सूचीमा 6 लाखभन्दा बढी मान्छे परेका छन्। त्यो कालो सूचीमा परेपछि मान्छे के भयो भन्दाखेरि शरीर मात्रै भयो, उसको ब्याङ्क खाता चल्दैन, अलि दिनमा पानीको बिल तिर्न पाइँदैन, छोराछोरी विदेश जान पाउँदैन। ऊ उहाँहरू जस्तो भएर अब मेरो उपाय छैन भनेर मोटीतेल बोकेर हिँडेका छन्, गुवा गएर रोएको छन् जहाँ पनि। ऊ यो हो नि त। त्यसले गर्दा यो कुराको अन्त्य गर्ने एजेन्डा नै हाम्रो एजेन्डा हो। उहाँको घर हामी फिर्काउँछौँ, उहाँको घर फिर्किन्छ। कुमारी ब्याङ्कले भन्नुभयो होइन तपाईँले, लु लु चुप लाग्नुहोस्, फर्किन्छ तपाईँको घर फर्किन्छ। ज्योति विकास ब्याङ्क हो कि जुनसुकै विकास ब्याङ्क हो हामीलाई मतलब भएन, उहाँको घर फर्किन्छ। त्यति कुरा हो, त्यति कुरा हो। फर्किन्छ। त्यही घर फर्काउने अभियान हो हाम्रो। तपाईँलाई थाहा छ, जति पनि घुस खाएको माथिल्लो तहको कर्मचारीहरूले तलबाट पैसा लगानी गर्ने हो है काका। हामीले कति जुत्ता थुन्यौँ भने हामी 78 दिन त्यो परिषदमा थुन्यौँ। परिषदमा थुन्दाखेरि त्यहाँ कुमारजी त्यहाँ चेक बाउन्सको केसको मान्छे ल्याउने यसरी मिटर ब्याजको, अनि त्यहीँबाट तपाईँको 1 करोडको चिज छ भने 5 करोडको त्यहीँबाट कागज गराएर घर जग्गा जमिन पास गराउने पनि देखियो नि त। त्यहाँ पुलिसले नै त्यहाँभित्र गराउने भनेपछि नेपालको एकछिन, नेपालको प्रहरी प्रशासन त्यस्तो छ। यस्तो नेपालको प्रहरी प्रशासन जुन ट्रेनमा चलेको छ नि, यसले मिटर ब्याजले पनि न्याय पाउँदैनन्। र अर्को कुरा रह्यो गोविन्द केसीको कुरा। म त के भन्छु तपाईँलाई थाहा छ, यो देशमा मेडिकल टुरिज्म गरौँ न, 100वटा मेडिकल कलेज बनाऊ, सालको 10,000 डक्टर निकालौँ, 50,000 नर्स निकालौँ न। दुबईका डान्स बारमा हाम्रा चेलीबेटीहरू नि डान्स गर्न पठाउने होइन, त्यहाँ नर्स पठाउन, त्यहाँ नर्स पठाउन। ऊ काकाकोमा नि 40 जनाको कोटा दिएको छ, त्यहाँ 80 जनाको कोटा दिउँ न। एलएलएम गरेर छोरीहरू निस्क्यौँ न, न्यायाधीश भनौँ न छोरीहरू, चिफ जस्टिस भनौँ। तर त्यो गर्दैन, कोटा लगाएको छ। अनि विद्यार्थी जति बाहिर पठाएको छ, तपाईँले भन्नुहुन्छ 40 अर्ब, त्यो त केही पनि होइन। जसरी उताबाट हाम्रा साथीहरूले रेमिटेन्स पठाउँछन् त्यसरी नै महिनाको 1 अरब 1 खर्ब रुपियाँ पैसा रेमिटेन्स बाहिर जान्छ। शिक्षाको नाममा मात्रै गएको साल 1 खर्ब 13 अर्ब रुपियाँ पैसा बाहिर गयो। यो सालको डेटा हेर्नुहुन्छ तपाईँ भनेदेखि 6 महिनामा 7 लाख मान्छे बाहिर गए। देश त खाली हुँदैछ त, किन टमाटर फ्याँक्नु पर्यो? खाने मान्छे नभएर किन दोकान चल्दैन? जुत्ता दोकान खोल्यो जुत्ता लगाउने मान्छे बाहिर, सिङ्गडा दोकान खोल्यो सिङ्गडा खाने मान्छे बाहिर, बच्चा पाउने मान्छे छैन, युवा जति सबै पलायन। अब के गर्ने? अब यो युट्युबर साथीहरू पनि छन् नि, यिनले पनि विदेश जानुपर्छ। ती राइडरहरूले पनि सबैभन्दा ठुलो हात राइडरको र युट्युबर साथीहरूको होइन। अब यो राइडर पनि अब बाहिर जान्छन्, त्यो स्थिति हो। त्यसले गर्दाखेरि मैले भने नि, 1 किलो चिनी 1 किलो नुन नकिनेको मान्छे, 1 किलो आँटा नकिनेको मान्छे, एउटा साबुन नकिनेको मान्छे प्रधानमन्त्री भएपछि के हुन्छ? हामीसँग अनुभव छ, माटोसँग हामी जोडिएका छौँ, एउटा कुरा। अर्को कुरा हामी के भन्छौँ, रातो पासपोर्ट नेताहरूलाई होइन, रातो पासपोर्ट नि 100 रोपनी भन्दा माथि कृषिको काम गर्ने मान्छेहरूलाई दिउँ न रातो पासपोर्ट, कृषकहरूलाई दिउँ न रातो पासपोर्ट। हामी त्यो भन्छौँ, त्यो योजना गर्छौँ। तर यो सुनेर फेरि उसले लागू गर्छ नि, फेरि रातो पासपोर्टै दिने हो भने। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि हामीले राम्रो बुझेका छौँ। बुझ्नुभयो कि कुरा? कुरा त्यो हो। ल, अरू केही छ क्वेसन?
दुर्गाजी, एउटा जिज्ञासा, म ज्योति ज्ञान, भृकुटी न्युजको सम्पादक। अब पत्रकारसँग पुराना कुरा सम्झेर धेरै धेरै दुःख नमान्नु भन्छु म, किनभने अहिलेको मेन स्ट्रिम मिडिया यही हो, तपाईँका वरिपरि अगाडि यत्रो छ। त्यसैले पत्रकारहरू को आए को आएन भन्दा पनि मेसेज गयो कि गएन भन्ने कुरा मुख्य हो।
ठिक छ।
म तपाईँलाई अलिकति यता सम्झाउँछु थोरै। र अर्को कुरा, जेनजी आन्दोलनमा सिङ्गो देश जल्यो, दुनियाँ सबैले देखे, संसारले। तर यो जेनजी आन्दोलन पछाडि, यो जेनजी आन्दोलनका पछाडि को हुन् जिम्मेवार मान्छे भन्ने कुरामा सेनाले यसका स्टेक होल्डरहरूमध्ये दुर्गा प्रसाई पनि एउटा स्टेक होल्डर हो जेनजी आन्दोलनको भन्ने कुरा सेनाले सार्वजनिक रूपमा भनेको छ। एउटा बालेन हो, एउटा रासोपा हो र अर्को दुर्गा प्रसाई, यसका स्टेक होल्डर तिनजना हुन् भने हो। र त्यही अनुसारको वार्ता हेडक्वार्टरमा तपाईँको पनि भएको हो र हामीले पनि देखेको हो। कहाँबाट बिग्रियो कुरा? स्टेक होल्डर नै यहाँ यो आन्दोलनको स्टेक होल्डर नै बाहिर पर्ने स्थिति कसरी आयो? या तपाईँ स्टेक होल्डर होइन भने सेनाले किन तपाईँमाथि यस्तो प्रश्न भनेको थियो, उठायो भन्ने एउटा गम्भीर प्रश्न र आजसम्म यसको सही उत्तर प्राप्त भएको छैन। एउटा कुरा, दुर्गा प्रसाई चलाक मान्छे यस्तो उस्तो दुनियाँ भन्छन्, तपाईँसँग नजिकबाट चिन्छु म, मित्र पनि सम्बन्ध हो, तर तपाईँ पानीमाथिको ओभानो बन्दै हुनुहुन्न यो जेनजी आन्दोलनमा भन्ने प्रश्न सेनाले नै उठाइराखेको छ। हामीले कसरी बुझ्ने? एउटा दोस्रो कुरा, राष्ट्रिय अस्तित्व कसरी जोगाउने भन्ने यस्तो गम्भीर सवाल छ। यो सवालमा राजाका कुरा तपाईँले गरिरहनुहुन्छ, कहिलेकाहीँ भेट्नु पनि हुन्छ, भेट्नुहुन्छ, राजाका कुरा गर्नुहुन्छ, अनि भोलिपल्ट राजा भन्ने आफै आउँछ, यो राजा साजा केही होइन भन्नुहुन्छ, फेरि चित्त बुझेन भने कतै दुर्गा प्रसाईजी नै आफै विरोधाभासमा त हुनुहुन्न भन्ने अर्को कुरा पनि छ।
र त्योभन्दा गम्भीर कुरा, यस्तो संवेदनशील कुरा तपाईँले उठाउनु भएको छ, दुनियाँ यसलाई यसले आकर्षित पनि गरेको छ। तर जब तपाईँ पक्राउ पर्नुहुन्छ, यो आन्दोलन पुरै सुत्छ, तपाईँका अगाडि पछाडि हिँड्ने कोही मान्छेहरू पनि त्यो आन्दोलनको उत्तराधिकारी बन्न सक्दैन। बल्ल बल्ल आज राजुजीलाई देखेँ मैले, तपाईँको अभियानमा एउटा असल राजनीतिज्ञ जोडिनु भएको रहेछ, खुसी लाग्यो। यस्तो किन हुन्छ तपाईँको आन्दोलनमा? यी तिनवटा कुरा।
तपाईँलाई म एउटा फर्स्ट क्वेसन कुन हो भन्नुहोस् त, म त्यसको दिन्छु, सेकेन्ड त्यो त फेरि बिर्सिहाल्छ नि, होइन काका?
फर्स्ट क्वेसन, तपाईँलाई जेनजी आन्दोलनको स्टेक होल्डर हुनुहोस् भनेर।
म तपाईँलाई भन्छु, सुन्नुहोस्, जेनजी आन्दोलनको वातावरण बनाइदिएको हामीले हो। भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो अभियान चालेको म अहिले पनि भन्छु, राजालाई लिएर गएर पानसमा दियो बालेर लघुवित्त सहकारी ब्याङ्कको विरुद्ध र भ्रष्टाचारको विरुद्ध बोल्ने मान्छे मै हुँ। त्यही आधारमा मान्छेहरू कन्भिन्स हुँदै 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 गएर एउटा विस्फोट जस्तो भएको थियो। र हामीले जेनजी मुभमेन्ट हाम्रो होइन फेरि, तर जेनजी मुभमेन्ट हुने वातावरण हामीले बनायौँ। र चैत 15 गतेको घटना त्यतिखेरै घटना हुन आँटेको थियो। मलाई थाहा छ नि त्यो घटना त। म त्यो दिन अलिकति गाडीबाट उत्रेर 5 मिनट मात्रै उता गएको थिएँ भने म त्यहीँ लड्ने थिएँ। भित्रै छिरेर पुलिसको भित्र छिरेको बाँच्नलाई हो नि त है। त्यस पछाडि यो रचियो, यो अलि पछाडि गर्ने मुभमेन्टलाई अलिक अगाडि गरियो। त्यस पछाडि अब दुर्गा प्रसाईले पल्टाउँछ है भनेर म जेलबाट निस्किएको 12-15 दिनमा त जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट हुनुभन्दा 7 दिन अगाडि मैले स्ट्याटसले लेखेको छु। मैले अघि तपाईँलाई एउटा कुरा के भने यो सबै प्लानमा भएको फुटबलबाट रवि लामिछानेलाई त्यहाँ किन ल्याउनु? यिनीहरू संसारी त्यहाँ छ, आइएसआईको मान्छे दाउद इब्राहिम, यो सबै कुरा कसैले भन्दैन, मैले भन्ने ल। र एउटा कुरा त्यो हो। र मलाई सेनाले बोलाएको राति 1 बजी, तपाईँलाई फोन गरेको होइन आउनु भनेर, म राति चाहिँ आउँदिनँ भोलि बिहान आउँछु भनेर भने। भोलि बिहान सेनाले गाडी पठाइसकेपछि मैले सेनापतिलाई के भने हो भन्दाखेरि मैले यो सबै कुरा भने। यो यहाँ चाहिँ मैले अहिले पिक्चरमा सारांशमा देखाएँ, त्यहाँ चाहिँ मैले मुखले 2 घन्टा लगाएर भने। 2004 सालमा बिपीको उदय, 2006 सालमा कम्युनिस्टको उदय, अनि 28 सालमा राजा महेन्द्रको मृत्यु, 36 सालको जनमत सङ्ग्रह, 58 सालको त्यो गर्दै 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 अनि सबै बजाएर यो चाहिँ यो योजना हो, दलाई लामा जन्माउने योजना हो शिव साहब, यो बालेनलाई प्रधानमन्त्री बनाउने योजना हो, यो भोलि पर्सि चुनाव गरेर। र अहिले तपाईँले मलाई प्रधानमन्त्री हो भनेर भन्दाखेरि अहिले बाहिर विरोध हुन्छ, सुशीला कार्की हुन्छ अबको प्रधानमन्त्री भनेर म। र योभन्दा जटिल स्थिति आउँछ भोलि जो देश जोगाउनलाई। त्यतिखेर एउटा नि मुटु भएको मान्छे या मुटु नभएको मान्छे चाहिन्छ, त्यहाँ गएर मर्न तयारी हुने मान्छे चाहिन्छ, झुनिन तयारी हुने मान्छे चाहिन्छ, जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ। त्यसै जङ्गबहादुर भएको हो। ग्राम्य मामा कुनै काट्दै धराराबाट पनि हाम फाल्थ्यो, बाघको मुखमा पनि हाम फालेको छ, मुर्गै हो नि त होइन? काका, राम्रो पढेको उ गरेको मान्छे त जाँदै जाँदैन नि त्यस्तोमा। म पनि त्यस्तै त्यस्तै मान्छे हुँ। त्यसले गर्दाखेरि मैले उहाँलाई के भने सबैभन्दा अप्ठ्यारो जब देशलाई पर्छ त्यतिखेर सम्झिनुहोस् दुर्गा प्रसाई छ भनेर आएको हो एउटा कुरा। अर्को कुरा तपाईँले के भन्नुभयो?
अर्को कुरा के भन्यो भने यो तपाईँको राजाबारे विरोधाभास पूर्ण
होइन, राजाबारे विरोध आवाज छैन, तपाईँहरूले नबुझेको कुरा हो। मैले घोच्ने कसलाई हो त? तपाईँलाई घोचौँ, डाक्टर सुरेन्द्र केसीलाई घोचौँ, सुन्दरमुनि दीक्षितलाई घोचौँ, काकालाई घोचौँ? मेरो गार्जेन उहाँ भन्छु त कहिले कहिले, त्यो मेरो कुरा हो नि
ठिक छ। त्यो अर्को कुरा, जब तपाईँ पक्राउ पर्नुहुन्छ,
होइन? मैले उहाँलाई भन्छु नि, अप्ठ्यारो पऱ्यो उहाँ आएर रुनुभयो, लडीबडी गर्नु भइसक्यो। अब मैले त लडीबडी गर्नुभएको छैन नि, गएर चिच्याउनु त भएको छैन नि। उहाँले अहिले के गर्नु? ऋण त उहाँको हो नि, समस्या उहाँको हो नि, मैला गर्दै भनेर आउनु भएको छ, त्यो पाउनुभयो नि त उहाँले, उहाँको अधिकार पनि हो। मैले पन्सिन मिल्दैन होला, सबै पन्सिन्छन्, तर मैले पन्सिन मिल्दैन, किनभने मेरो दायित्व हो नि त, मैले उहाँलाई बचाउनु दायित्व हो। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने नि, मैले राजालाई कहिले कहिले घोच्छु, त्यो मेरो कुरा हो, तर राजालाई पनि यो कुरा मनपर्छ। उहाँले के भन्नुहुन्थ्यो अरे भने नि, मलाई त कहिले कहिले दुर्गाले टेर्दैन, यो राजेश सिंहलाई के टेर्छ भन्नुहुन्थ्यो अरे क्या उहाँको पिएलाई। कुरा बुझ्नु भएन होइन? मेरो त्यो रिलेसन
अर्को प्रश्न पनि थियो मेरो, लास्ट प्रश्न। जब तपाईँ पक्राउ पर्नुहुन्छ, तपाईँ कार्यक्रम गर्दा यत्रो साथीहरू थियो, तपाईँ पक्राउ परेका भोलिपल्ट यो आन्दोलनै सुत्छ, के भयो यस्तो?
होइन। यस्तो हुन्छ, आन्दोलन त यस्तो भयो नि त। त्यही भएर हामी पार्टीमा थिएनौँ, हिजो पार्टीमा थिएन नि त।
बिचरा मसँग कस्तो मान्छे हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूको काम भएपछि उहाँहरू आउनु हुँदैन, बिर्सिनु। उहाँहरू बिच एकछिन चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु। यस्तो मान्छेहरू धेरै छन्, डेढ के छ होइन होइन, यहाँ सुन्नु न, चुप लाग्नु न, उहाँहरू जस्ता मान्छे छन् होइन मसँग। अब अहिले गएर मैले त अनुभव गरेँ नि त 4 वर्षमा, मैले केपी ओलीलाई पनि त अस्ति थुन्या बेलामा हेरेँ नि कति थियो त, बरु मेरो पालामा त देशभरि टायर बलो, टायर त बलो नि, कुरा बुझ्दैन। मेरो के हो, म त एउटा मुढे बलले नि थाहा छ, ह्याकुलाले पेलेर भन्छ नि, मैले त ह्याकुलो पनि प्रयोग गरेको छैन, त्यत्तिकै पेलेर नि तपाईँको यो आन्दोलन यो यहाँसम्म आएको कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि त्यही भएर अहिले हामीले के गर्छौँ भने अग्निजी आउनु भएको छ अहिले, हिजो उहाँ जनयुद्ध लड्नुभएको मुकुन्द श्याम गिरी भयो, ऊ आउनु भएको छ, हाम्रो दिल विकास दाईदेखि लिएर ऊ पर्जुल बोरा, उहाँ अब पश्चिम रूपन्देवी जुरुकै उठ्छ नि, उठ्दैन। अब उता एसएसपी साहब आउनु भएको छ, सबै छन् त, ऊ हाम्रो रमेश अब बस सबै छन् त, अब त सबैजना छन्। धनसुर साई उहाँ जुम्ला होइन, कहाँ कालीकोट, कालीकोट गडामै बोकेर हिँड्ने मान्छे छन् नि हामीसँग, त्यतिखेर थिएनन्। किनभने एउटा कुरो त्यो पनि हो नि, किन विश्वास गर्ने त मलाई, राजनीतिक दल पनि छैन, केही पनि छैन, विश्वास किन गर्ने? अब दल बन्ने भएपछि सबैजना आउँदै हुनुहुन्छ। ऊ अब काकाले के गर्नुहुन्छ, काकाले पनि सोच्दै हुनुहुन्छ होला, काका जस्तो मान्छे पनि हामीलाई चाहिन्छ, चाहिन्छ नि त। उहाँ भनेको त सफ्टवेयर हो नि त, हार्डवेयर भनेको बाहिर छन्, सफ्टवेयर भनेको त सफ्टवेयर हो नि त फेरि होइन। त्यो हो कुरो, त्यो हुन्छ। ल अरू कोही छ? कोही छैन होइन? ल ल हस्, ल सबैलाई धन्यवाद छ।